Audio Jungle.
नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ Technical online Nepal YouTube channel.
Audio Jungle.
विभिन्न टेक्नोलोजीसँग सम्बन्धित भिडियोहरूको लागि सब्स्क्राइब गर्नुहोला टेक्निकल अनलाइन नेपाल।
आजको यस भिडियोमा माया खोला हाइड्रो पावरको आइपिओमा स्थानीय बासिन्दाहरूले कसरी आवेदन दिने भन्ने सम्बन्धी भिडियो लिएर तपाईँहरूको साथमा उपस्थित भएको छु। माया खोला हाइड्रो पावर कम्पनी लिमिटेडले मङ्सिर 30 गतेदेखि पुस 8 गतेसम्म आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब रुपियाँको 10% न्यून भने 10 करोड रुपियाँ बराबरको 10 लाख किता आइपिओ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो भने 2,40,000 किता वैदेशिक रोजगारमा रहेका नेपालीको लागि निष्कासन गर्न लागेको हो। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्ने सेयरमध्ये 10 लाख किता सेयर निष्कासन गर्नेछ। त्यसमध्ये कम्पनीले अति प्रभावित क्षेत्र सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिकाको वडा नम्बर 8 र 9, धर्मदेवी नगरपालिकाको वडा नम्बर 3, 4 र 5, माली नगरपालिकाको वडा नम्बर 4 र 6 का बासिन्दाहरूको लागि 6,000 किता र प्रभावित क्षेत्र सङ्खुवासभा जिल्लाको चैनपुर, धर्मदेवी र माली नगरपालिकाका माथि उल्लेखित वडा बाहेकका स्थायी बासिन्दाहरूको लागि 4 लाख किता सेयर वितरण गर्नेछ। कम्पनीको आयोजनामा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले अधिकतम 1 लाख किता सेयरका लागि आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले अधिकतम 20,000 किताका लागि आवेदन दिन सक्नेछन्। सो आइपिओमा पुस 8 गतेसम्म आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि निष्कासन गरिएको सेयरमा सो अवधिसम्म पूर्ण आवेदन नपरेमा निष्कासन अवधि पुस 24 गतेसम्म लम्बिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले Prime Commercial Bank, Prabhu Bank, Nepal SBI Bank, Global IME Bank, Himalayan बैंकका तोकिएका शाखा कार्यालय तथा प्रभु क्यापिटल र माया खोला हाइड्रो पावरको कार्यालयबाट आवेदन दिन सक्नेछ। साथै प्रभु क्यापिटलले निर्माण गरेको https://ipoapply.prabhucapital.com लिङ्कमा गई अनलाइन मार्फत पनि आवेदन दिन सकिनेछ। त्यसैगरी वैदेशिक रोजगारमा रहेका नेपालीले भने नेपाल वित्त बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसवा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सिआस्वा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NB issuer rating BB- rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले प्रबन्धन गरिरहेको 14.9 मेगावाटको मायाखोला जलविद्युत आयोजनाको प्रति मेगावाट लागत निर्माण अवधिको ब्याजसहित 20,13,42,281 रुपियाँ 90 पैसा रहेको छ भने आयोजनाको कुल अनुमानित लागत 3 अर्ब रुपियाँ रहेको छ। आयोजनाको विद्युत उत्पादन अनुमति पत्र 71 जेठ 6 गतेदेखि जेठ 25 गतेसम्म रहनेछ। आयोजनाको लगानी फिर्ता हुने अवधि 7.38 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 17.17 वर्ष रहेको छ। तसर्थ यस भिडियो मार्फत मैले तपाईँहरूको लागि उक्त आइपिओमा कसरी अनलाइन मार्फत प्रभु क्यापिटलको वेबसाइटबाट एप्लाई गर्ने भन्ने सम्बन्धी सिकाउन गइरहेको छु र मैले तपाईँहरूलाई आफ्नो मोबाइलको स्क्रिनमा लान गइरहेको छु। सबैभन्दा पहिला साथीहरू आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोस् र त्यसमा टाइप गर्नुहोस् कि आइपिओ एप्लाई, ipoapply.prabhucapital.com मा जानुहोस्। उक्त वेबसाइटमा गइसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ जसमा माया खोला हाइड्रो पावर कम्पनी प्रभावित क्षेत्र र अति प्रभावित क्षेत्र भनेर खुल्नेछ। अब यसमा तपाईँको कुन क्षेत्र पर्छ, प्रभावित क्षेत्र पर्दछ कि पर्छ कि अति प्रभावित क्षेत्र पर्छ, सोही अनुसारको एप्लाई गर्नुहोला। मैले चाहिँ प्रभावित क्षेत्रबाट एप्लाई गर्न सिकाउन गइरहेको छु। एप्लाईमा क्लिक गरिदिनु होला। एप्लाईमा क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्ला हुनेछ। Maya Khola hydro power company issue manager Prabhu Capital Limited, जुन डिसेम्बर 8 तारिकबाट सुरु भएर डिसेम्बर 23मा सकिनेछ, जसबाट स्थानीयवासीको लागि 4 लाख किता सेयर निष्कासन भएको छ, जसको प्रति सेयर मूल्य रु 100 छ, जसमा तपाईँले कमसेकम 10 किता र अधिकतम 1 लाख कितासम्मको एप्लाई गर्न सक्नुहुनेछ, जसको प्रोस्पेक्टस अफर लेटर पनि तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। अब फर्म भर्ने प्रक्रियातर्फ लागौँ साथीहरू। सबैभन्दा पहिला पर्सनल डिटेल्समा is minor भनेको छ। यदि तपाईँ माइनर हुनुहुन्छ भने त्यसमा टिक लगाइदिनु होला, अन्यथा टिक नलगाउनु होला। एप्लिकेन्ट नेममा आफ्नो नाम टाइप गर्नु होला, जस्तै कि कुनै नाम टाइप गर्छु मैले। जेन्डर चुज गरिदिनु होला साथीहरू। मोबाइल नम्बर राख्नु होला। मैले कुनै ऱ्यान्डम नम्बर सेलेक्ट गर्छु। इमेल एड्रेस राखिदिनु होला साथीहरू। ग्रान्ड फादरको नाम लेख्नु होला साथीहरू। फादरको नेम टाइप गर्नु होला। प्यान नम्बरमा चाहिँ तपाईँले राख्दा पनि हुन्छ, नराख्दा पनि केही फरक पर्दैन। सिटिजनसिप नम्बर टाइप गर्नु होला।
अब यसमा तपाईँको नागरिकताको अगाडिको पेज र पछाडिको पेज अपलोड गरिदिनु होला। जस्तै कि सिकाउनुको लागि मैले कुनै ऱ्यान्डम पेज सेलेक्ट गरेर तपाईँलाई देखाउँछु। त्यसपछि यसमा बसाइसराई प्रमाणपत्र, विवाह प्रमाणपत्र भनेको छ। यदि तपाईँ म्यारिड हुनुहुन्छ र कुनै ठाउँबाट सङ्खुवासभा जिल्लामा बसाइसराई गर्नुभएको छ भने यहाँ बसाइसराईको प्रमाणपत्र टाइप गरिदिनु, सरी अपलोड गरिदिनु होला। त्यसपछि सिटिजनसिप इस्यु डिस्ट्रिक्टमा सङ्खुवासभा राख्नुहोला र इस्यु डेटमा अब तपाईँ म्यारिड हुनुहुन्छ भने स्पाउसको नागरिकता अपलोड गरिदिनु होला, अन्यथा यसलाई इग्नोर गर्नु होला। पर्मानेन्ट एड्रेसमा स्टेट 1 डिस्ट्रिक्ट सङ्खुवासभा। अब यसमा लोकल म्युनिसिपालिटीमा तपाईँको कुन पर्छ ठाउँ, चैनपुर नगरपालिका हो कि माली नगरपालिका हो कि धर्मदेवी नगरपालिका हो, कुनै आफ्नो नगरपालिका चुज गर्नुहोस् र वार्ड नम्बर चुज गर्नुहोस्, टोलको नाम राख्नुहोस्। त्यसपछि पत्राचार गर्ने ठेगानामा ठेगाना राख्नुहोस्, डिस्ट्रिक्ट सङ्खुवासभा, लोकल म्युनिसिपालिटी राख्नुहोस्, वार्ड नम्बर राख्नुहोस्। त्यसपछि तपाईँको ब्याङ्कको डिटेल राख्नुहोला। त्यसमा तपाईँहरूको ब्याङ्कको ब्रान्चको नाम राख्नुहोला, एकाउन्ट नम्बर राख्नुहोला। र यसमा अबको इम्पोर्टेन्ट पार्ट भनेको तपाईँको यसमा कति किता तपाईँले एप्लाई गर्नुहुन्छ। जस्तै कि 100 किता गर्नुहुन्छ भने यसमा 100 टाइप गर्नुहोला, एमाउन्ट आफै आउनेछ। र यसमा तपाईँसँग डिम्याट खाता छ कि छैन भनेको छ। यसमा तपाईँको डिम्याट खाता छ भने यसमा यस चुज गर्नुहोला र छैन भने नोमा चुज गर्नुहोला। यदि तपाईँसँग डिम्याट खाता छैन भने अनलाइनबाट पनि तपाईँले डिम्याट खाता खोल्न सक्नुहुनेछ। यसको लागि तलको लिङ्कमा गएर आफ्नो डिम्याट खाता खोल्नुहोला, अन्यथा यसमा क्लिक गर्नुहोला र BOID number राख्नुहोला। अब तपाईँको फोटो अपलोड गरिदिनु होला। मैले कुनै ऱ्यान्डम फोटो नै सेलेक्ट गर्छु। यति प्रक्रिया पुरा भइसकेपछि सबमिटमा क्लिक गरिदिनु होला साथीहरू।
फर्मलाई सबमिट गरिसकेपछि साथीहरू यस्तो प्रकारको इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। धन्यवाद, हजुरको आवेदन हामीले प्राप्त गरेका छौँ। We have received your application with following detail, जसमा तपाईँको नाम, एप्लिकेसन नम्बर, एप्लिकेसन डेट र तपाईँले कति किता एप्लाई गर्नुभएको हो सो देखाउनेछ। साथै तपाईँले आइपिओ बापतको रकम इसेवा, खल्ती वा प्रभु पेबाट पनि भुक्तानी गर्न सक्नुहुनेछ। साथै तपाईँले क्युआर कोड स्क्यान गरेर पनि आइपिओ बापतको रकम तिर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले बैङ्क ट्रान्सफर वा कनेक्ट आइपिएस मार्फत पनि आइपिओ बापतको रकम भुक्तानी गर्न सक्नुहुनेछ। तर बैङ्क ट्रान्सफर वा कनेक्ट आइपिएसबाट आइपिओ बापतको रकम भुक्तानी गर्न चाहिँ नि तपाईँले भाउचरलाई ipoapply@prabhucapital.com मा इमेल गर्नुपर्नेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला। धन्यवाद।